मलाई हेडसट चाहिएको थियो होला। हेडसट युज।
अनि त्यसपछि अब हाम्रो यहाँ एड एलिमेन्टमा जानुहोस् त। यहाँ गएर यो बटन भन्ने यहाँ एउटा आइकन छ, त्यो बटन र ड्र्याग एन्ड ड्रप गर्नु ठ्याक्कै यो मुनिरी। त्यहाँनिर। अब यहाँ बटनमा चाहिँ यसमा चाहिँ डाउनलोड सिभी भनेर टाइप गर्नुहोस् टेक्स्टमा।
टेक्स्टमा चाहिँ
अब हाम्रो यहाँ चाहिँ सबै पख्नु, अहिले केही टाइप नगर्नु। यो यसमा हामीले चाहिँ यसमा मेन हेर्न पर्ने भनेको चाहिँ यो कन्टेन्ट, स्टाइल अनि एडभान्समा हो। हामीले डिजाइन जति पनि गर्छौँ वेबसाइटहरू डिजाइन गर्दाखेरि यो कन्टेन्ट, स्टाइल र एडभान्समा हेर्ने। अनि त्यसको पनि पहिला कन्टेन्टमा पहिला हाम्रो सबभन्दा पहिला चाहिँ यसमा हेलोमा कोडिङ गरौँ।
अब त्यसपछि के गर्नु सर?
अब यसको सिएसएस चेन्ज गर्नु पऱ्यो, स्टाइलिङ चेन्ज गर्नु पऱ्यो भने चाहिँ हामीलाई जहिले पनि पेन्सिल आइकनमा जाने हो। यहाँ टाइप लेखाएको छ नि बटनको, अब यसबाट चाहिँ यहाँ सक्सेस यहाँ क्लिक गर्नु त त्यो ड्रप डाउनलाई।
सक्सेस गरेँ।
सक्सेस, यो सक्सेसमै राखिदिनुहोस्। अब यसमा चाहिँ हाम्रो यो डाउनलोड सिभी भनेको चाहिँ अब तपाईँले सिभीलाई चाहिँ अपलोड गर्नु पऱ्यो पहिला गुगल ड्राइभमा, अनि यसमा लिङ्क राख्ने हो भने यसमा डाउनलोड गर्न मिल्यो है। यहाँ लिङ्क चाहिँ यसमा राख्ने, यहाँ लिङ्क भनेको छ नि यसमा चाहिँ।
हजुर, लिङ्कमा अब त्यही आफ्नो लिङ्क हाल्नु राख्नु पऱ्यो होइन?
लिङ्क राख्नु पऱ्यो पहिला त। अब तपाईँको सिभी रेडी हुनु पऱ्यो, अनि सिभी चाहिँ गुगल ड्राइभमा अपलोड गरिदिनुहोस्, अनि त्यसपछि त्यसको लिङ्क राखेपछि डाइरेक्ट डाउनलोड गर्न मिल्यो। यो हामीले त पोर्टफोलियो वेबसाइट बनाइरहेका छौँ नि त होइन, त्यही भएर अब हामीले यसमा चाहिँ अब स्टाइलिङको लागि अब पहिला यहाँ पेन्सिल आइकनमा क्लिक गर्नुहोस् त माथि यो हेलोको साइडको।
हजुर हजुर। पेन्सिल आइकनमा।
होइन, हेलोमा, यहाँ हेलोमा पेन्सिल आइकन छ नि माथि राइट साइडमा।
हजुर हजुर, एकछिन। हेलोमा।
अब यो पेन्सिल आइकनले चाहिँ यो कन्टेन्टभित्रको कन्टेन्टलाई चाहिँ स्टाइलिङ दिने हो हामीले। अनि यो बक्स आइकन देखिरहनु भएको छ नि यहाँ सानो लेफ्ट साइडमा, यो पेन्सिल आइकनमा एकचोटि हुभर गरौँ त कर्सर, यो यहाँ लेफ्ट साइडमा देख्नुभयो बक्स आइकन।
लेफ्ट साइडमा बक्स। हजुर।
यसले चाहिँ यो हाम्रो कन्टेनरलाई चाहिँ डिजाइनिङ दिने हो। यति कन्टेनरलाई, यो हेलोको कन्टेनर छ नि त यसमा होइन, यतिलाई चाहिँ डिजाइन दिने चाहिँ यो बक्स आइकनले।
पुरै कन्टेनर हो।
अब यसलाई चाहिँ अब यो कन्टेनरमा पनि अब हामीलाई चाहिँ ब्याकग्राउन्ड राख्नु पर्यो होइन, चेन्जेसहरू गर्नु पर्यो, लेआउटहरूमा चेन्जेस गर्नु पर्यो भने चाहिँ यसमा क्लिक गर्ने।
हजुर।
अनि त्यसपछि अब लेआउटमा पहिला लेआउटबाट सुरु गरौँ। यहाँ लेआउटमा गरौँ त। अब लेआउटमा यहाँ के हो, कन्टेनर लेआउट फ्लेक्स बक्स यो ठिक छ। कन्टेन्ट विड्थ त अहिले फुल विड्थ ठिक नै गर्नु। अब विड्थ बढाउने घटाउने यहाँबाट मिल्यो। यो कन्टेनरको है, यो पुरा कन्टेनरको। अब यसमा चाहिँ अब इफेक्ट देखिने भने चाहिँ पहिला हामीले यो ब्याकग्राउन्ड हालेर हेरौँ है त। ल माथि स्टाइल, यहाँ स्टाइलमा जानुहोस् त, ब्याकग्राउन्ड ओभरले, ब्याकग्राउन्ड ओभरलेमा यो क्लासिकमा जानु ल। एउटा कलर सिलेक्सन गर्नु त, यसमा इमेज राख्न नि पाइयो, अहिले चाहिँ कलर राखौँ न। एउटा कलर सिलेक्सन गर्नु। यो चाहिँ हाम्रो यो कन्टेनरको हामीले अघि सुरुमा लिने बेला चाहिँ दुईवटा कोलम भएको कन्टेनर लिएको होइन त हामीले।
फ्लेक्स बक्स दुई डबल लिएको।
अहिले दुईवटा कन्टेनर भएको लिएको दुईवटा। अनि यसमा डिजाइन गर्ने बेला चाहिँ यसरी अब पुरै कन्टेनरको डिजाइन गर्नु पऱ्यो भने यो कन्टेनरलाई सिलेक्सन गर्ने, होइन टेक्स्टहरूको मात्रै डिजाइन गर्नु पऱ्यो भने चाहिँ पेन्सिल आइकनमा क्लिक गर्ने सबैको है, यसको मात्रै होइन। हामीले यो वर्डप्रेस वेबसाइटमा जति पनि डिजाइन गर्छौँ यसरी नै हो।
हजुर।
अब यसमा चाहिँ तपाईँले इमेज पनि राख्न पाउनुहुन्छ ब्याकग्राउन्डमा। यो प्रोमा पाइन्छ, त्यसमा चाहिँ भिडियो पनि पाइन्छ ब्याकग्राउन्डमा राख्नलाई। अब अहिले चाहिँ यो कलरै राखौँ है। अनि अब सपोज यो हेलोमा हेलो भनेर यो वर्ड छ नि, अब यसको चाहिँ हामीले कलरिङ चेन्ज गर्नु पऱ्यो भने चाहिँ पेन्सिल आइकनमा जानु।
हजुर।
अब यहाँबाट चाहिँ अलाइनमेन्ट तपाईँ कहाँ राख्ने अलाइनमेन्ट छ, अलाइनमेन्ट कलरहरू सबै त्यही अनुसारले राख्नु पाउनुभयो।
टाइपोग्राफी नै छ।
मलाई त टाइपोग्राफीमा के छ, ओक्सिमम राम्रो लाग्छ क्या सर, त्यो यो वाला क्या।
त्यो अक्सिजन युज गर्दा नि हुन्छ।
लोगो जस्तै हुन्छ क्या, मजा आउँछ हेरेर टाइपमा अक्सेनियम।
हो। अब हामीले यसलाई चाहिँ स्टाइलिङ दिनु पऱ्यो भने स्टाइलमा आएर यसरी
अनि त्यसपछि हजुर, त्यसपछि हामीले यसलाई कलर चेन्ज गर्नु पऱ्यो।
कलर चेन्ज गरिदिनुहोस्, अर्कै कलर राखिदिनु।
लाइक ब्ल्याकै बेटर हुन्छ अलिकति। ल।
अनि त्यसपछि अब यसको भएपछि अब यो ब्ल्याक हुन्छ, यसको पनि एडिटर, टेक्स्ट एडिटरको अब ब्ल्याक भइहाल्यो। अब यसमा पनि अब टाइपोग्राफीमा पनि त्यो धेरै अप्सनहरू छ। क्लिक गर्नुहोस् त पेन्सिल आइकनमा, टाइपोग्राफीको पेन्सिलमा। अब यहाँ फ्यामिली फन्ट भनेर त्यो राख्नुभयो होइन, साइजहरू छ, वेट, ट्रान्सफर्म। अब लाइन हाइट भने के बुझ्नुहुन्छ ल भन्नुहोस्।
कहाँ छ लाइन आइकन?
यहाँ लाइन हाइट छ, यहाँ लेटर स्पेसिङ छ।
लाइन हाइट
अब यो हामीलाई चाहिँ कतिखेर युज हुन्छ, यो डिजाइन गर्ने बेला आफूलाई आवश्यकता परेको खण्डमा चाहिँ युज गर्ने हो हामीले। लाइन हाइट भन्नाले चाहिँ यो हाम्रो आइ मनिष भन्नुभएको छ नि, आइ मनिष र हेलो बिचको लाइन छ नि, यो यसको बिचको हाइटलाई चाहिँ लाइन हाइट भन्छ, यो बुझ्नु पऱ्यो है। अनि त्यसपछि अर्को छ लेटर स्पेसिङ, हेर्नु त, लेटर स्पेसिङ, यो लेटरहरूको HELLO लेटरहरूको स्पेसिङ कति बढाउने घटाउने यो।
हजुर हजुर हजुर।
अब वर्ड स्पेसिङ भनेको छ अर्को। वर्ड स्पेसिङ भनेको चाहिँ आई र एम बिचको,
त्यो बोर्डर वर्डहरूको बिचमा होला।
आई र एम बिचको ग्यापलाई चाहिँ वर्ड स्पेसिङ भन्छ। यो पनि
आई र यम फेरि भन्नुहोस् त सर।
यो आई र एम, एम र मनिष, मनिष र यो चौधरी बिचको त्यो ग्याप छ नि, यो गरे त्यसको चाहिँ वर्ड स्पेसिङ भन्छ।
हजुर हजुर।
र एकचोटि गरेर हेर्नु त, यहाँ तल त्यसमा होइन, तलमा पेन्सिल आइकनमा क्लिक गर्नु त।
ओके, यसमा हानौँ न त्यसो भए। यसमा
अब स्टाइलमा जानुहोस्, टाइपोग्राफीमा जानुहोस्, टाइपोग्राफीमा।
हामी स्टाइलमा जाउँ, त्यसपछि टाइपोग्राफीको त्यसो टाइपोग्राफीको
अब हामीले चाहिँ यहाँ तल वर्ड स्पेसिङमा थियौँ ल, वर्ड स्पेसमा ल हो,
या सर लिइरहेको छु।
यसरी
यति बुझ्यो सर यो सबैहरू।
हजुर।
यो स्टाइल अब यो
स्टाइल चाहिँ कुन स्टाइलमा राख्ने, क्लिक गर्नु त, के अप्सनहरू आइहाल्छ। पहिला यहाँ स्टाइलहरू देखिरहेको छ नि होइन,
इटालिक छ sir, style italic oblique
यिनीहरू इफेक्टहरू देखिरहेको छ।
normal
यसरी यो स्टाइलको कुरो आयो।
decoration
डेकोरेसनमा क्लिक गर्नु त।
हेरौँ sir, underline overline line through, यो कामै नलाग्ने अहिले त कामै छैन यसको त पछि।
अब यो कहिलेकाहीँ आवश्यकता पऱ्यो भने यहाँ युज गर्ने अप्सन छ भनेर आफूलाई याद भयो भने भइहाल्यो। अब
हजुर,
अनि त्यसपछि अलाइनमेन्ट थाहा भइहाल्यो तपाईँलाई, राइट लेफ्ट सेन्टर होइन यिनीहरू।
टाइपोग्राफी थाहा भइहाल्यो, यिनीहरू पनि बुझियो। अब एडभान्सको नि प्राइस बुझिसकेर छ, यो त्यो भइहाल्यो।
हजुर। अब एडभान्समा चाहिँ अब यो मेन बुझ्न पर्ने भने मार्जिन हो होइन, अनि प्याडिङ हो यसमा है, यो चाहिँ बुझ्नुपर्छ।
प्याडिङ व्याडिङ हजुर
अब मार्जिन भनेको कुरो चाहिँ के हुन्छ भनेदेखि
भन्नुहोस् त, भन्नुहोस् न मार्जिन भनेको।
मार्जिन भनेको चाहिँ यो तपाईँको हाम्रो यो ठ्याक्कै यो बक्स र यो माथिको छ नि यिनीहरूको बिचको चाहिँ यो हाइट राइट लेफ्ट होइन बटम यिनीहरूको भयो।
हजुर सबै
अनि यो प्याडिङ भनेको चाहिँ जुन यो डाउनलोड सिबी भनेर बुझ्नुभयो नि, यहाँ हेर्नु त, डाउनलोड सिबी र यो माथि यो स्पेस छ नि यो भित्रको, यसको चाहिँ ग्यापिङलाई चाहिँ यो प्याडिङ भनेर यसमा चाहिँ स्पष्ट देखिन्छ।
हजुर।
यसमा क्लिक गर्नु त एकचोटि डाउनलोड सिबीको पेन्सिल आइकनमा। म तपाईँलाई प्याडिङ यसमा चाहिँ बुझाइदिन्छु ल। एडभान्समा क्लिक गर्नुहोस्। अब यो प्याडिङमा, ल प्याडिङमा क्लिक गर्नु त, पहिला जिरो गर्नुहोस् पहिला। ल अब टपको बढाउनुहोस् ल, होइन एउटा मात्रै बढाउनु, सबै बढिरहेको छ। पहिले जिरो गर्नु, अन्ली खोल्नुहोस्, पहिला अन्ली खोल्नुहोस् ल।
ल
टपको मात्रै बढाउनु ल।
मतलब तल आएर छ त्यो त, माथि अझै एड भएर चाहिँ स्पेस हो के हो? हो नि सर, यही हो नि।
यही हो, यही हो। तर यो यसको बिचको चाहिँ यो ठ्याक्कै यो बढाउने घटाउने हो कि हाम्रो यो जुन यो ग्रिन कलरको छ नि यो स्पेस र यो डाउनलोड सिबीको जुन कन्टेन्टको छ नि यसको स्पेस चाहिँ बढाउने घटाउने हो। यो एकचोटि यो पेन्सिल आइकनमा क्लिक गर्नु त, एडिट बटनमा छन चाहिँ यसमा यो राम्रोसँग यो अलि देखाएन।
हजुर,
पेन्सिल आइकनमा क्लिक गर्नु त ल।
एडिटमा
अब यसलाई जिरो गरेर एकचोटि हेरौँ त फेरि। यसमा चाहिँ अब यो मार्जिनको काम हो, माथि र तलको डाउनको काम गरेको। एकचोटि भ्यालु बढाउनु त।
मार्जिनको
एउटै मार्जिनमा चाहिँ हेरौँ। यसको टपको भ्यालु एउटै इफेक्ट देखाइरहेको छ कि।
टपमा पनि तै तल आइरहेछ, नेगेटिभ पनि गइरहेछ। हजुर, यो मार्जिन र प्याडिङमा एउटै देखाइरहेछ इफेक्ट सर।
यसमा एउटै देखा, तर यो एउटै होइन। यो मार्जिन प्याडिङ भनेर चाहिँ के बुझ्नु पऱ्यो भने हामीले यो जुन डाउनलोड सिबी र यो बिचको स्पेस छ नि यो ग्रिनको, यो जिरो गर्दाखेरि यो सानो हुनुपर्ने होइन। यसको यो टेक्स्टलाई सानो गर्दाखेरि सानो हुनुपर्छ, यो भ्यालु चेन्ज हुनुपर्छ। एकचोटि यो एडिट बटनको यो कन्टेन्टमा जानुहोस् त, कन्टेन्टमा गएर यो टाइपोग्राफीमा गएर टेक्स्टलाई सानो गरौँ हामी। त्यहाँबाट
त्यो डाउनलोड सिबीको भन्नुभयो कि यहाँको भन्नु?
डाउनलोड सिबीको भने मैले यसको यो टाइपोग्राफीमा जानु त, यो टाइपोग्राफीमा गएर यसको यो टेक्स्ट छ नि, यो साइज, टेक्स्ट साइजलाई अलिक सानो गर्नु त, एकचोटि सानो ठुलो गर्नु त, यो बढाउने घटाउने यो साइज छ नि साइज, यसबाट इफेक्ट हेरौँ।
टाइपोग्राफीमा जाउँ। टाइपोग्राफी कति हाल्नु सर यसमा अब? 300।
यो स्लाइडर गर्नु न। अहिले चाहिँ इफेक्ट देखियो है। यस्तो गर्नु।
हजुर सर।
यसमा चाहिँ मेन यसमा देखाउनु पर्ने भने मेन यसमा प्याडिङको काम भनेको चाहिँ यो डाउनलोड सिबी र यो माथिको छ नि यो स्पेसिङ, यो चाहिँ कतिको चाहिँ साइजमा राख्ने भनेर हो यसमा मेन चाहिँ। मार्जिन भनेको चाहिँ अब यो पुरै कन्टेनरको चाहिँ टप बटम राइट लेफ्टको चाहिँ कति मिलाएर राख्ने भनेर हो मार्जिन। यहाँ यसलाई यो डाउन गर्नु त, तपाईँको यो कन्टेनर अलिकति डाउन गर्नु त,
हजुर, कन्टेनरलाई डाउन गर्नु त्यसलाई नै
यता साइडमा गएर स्लाइडरलाई डाउन गर्नु न, यहाँ स्लाइडरलाई एकचोटि यो सबै हामीले कसरी देख्छौँ भनेदेखि अब 6 डटमा पहिला ब्याकग्राउन्ड हालौँ अनि मात्रै देखिन्छ ल। यो 6 डटमा माथि ठुलो त्यसमा एउटा ब्याकग्राउन्ड राख्नु त स्टाइलमा गएर, अनि त्यसपछि इफेक्ट
एउटा ब्याकग्राउन्ड राख्ने, लाइक कलर ब्याकग्राउन्ड राख्दा बेटर होला।
कलर ब्याकग्राउन्ड राख्नुहोस् अहिले,
क्लासिक
अहिलेको भने डिफ्रेन्ट राखिदिनु न। ल यही भयो नि हुन्छ।
ल यति यति राखिदिन्छ।
ल यति राखिदिनुहोस् ल, ओके गरिदिनुहोस्, पब्लिस गरिदिनुहोस्। अब यसमा सेभिङ भनेको चाहिँ पब्लिस हो, यो पब्लिस गर्नुहोस् त। अब यसमा छ नि यहाँ मार्जिन भनेको चाहिँ यहाँ छ नि, यहाँ हेर्नु त, यहाँ फोटो यहाँ तल मिलेको छैन, यो हेलोको कन्टेनरको तल मिलेको छैन होइन। यो मार्जिन चाहिँ यो तलको छ नि ठ्याक्कै यो ब्यालेन्स मिलाउने काम चाहिँ मार्जिनबाट हो हामीले। प्याडिङ भनेको चाहिँ अब भित्रको यो फोटो र यो भित्रको कन्टेनरको छ नि चाहिँ अब साइजहरू मिलाउनु पऱ्यो भने चाहिँ मार्जिनबाट के अरे प्याडिङबाट मिलाउने। अनि यो बाहिरको चाहिँ यो जुन स्पेस मिलेको छैन नि, अलिकति माथि छ, यिनीहरू मिलाउनु पऱ्यो भने चाहिँ हामीले मार्जिनबाट मिलाउनु पर्छ ल।
बाहिरको मार्जिन, भित्रको प्याडिङ।
प्याडिङ त्यति बुझ्नुभयो भने भइहाल्यो ल। सपोज अब यो 6 डटमा क्लिक गर्नुहोस् यो ठ्याक्कै, अनि 6 डटमा एडभान्समा पहिला जिरो गर्नुहोस्, मार्जिनलाई नि जिरो, यो लिङ्क खोलिदिनुहोस् त, जिरो गरिदिनुहोस् यो मार्जिनलाई जिरो।
हजुर, मार्जिन जिरो हानिदियो ल सबैलाई। लिङ्क खोल्दिनँ।
यहाँ लिङ्क खोल्नु, लिङ्क खोलेर अनलिङ्क गर्नु न। अनि यो प्याडिङलाई नै लिङ्क खोल्नु, अनलिङ्क गर्नु, आफै जिरो भइहाल्छ। यहाँ ठ्याक्कै हेर्नु, यो लेफ्ट साइडको मिल्यो, ठ्याक्कै ब्यालेन्स भएर आयो मार्जिन, अघि माथि थियो नि यो ब्यालेन्स भयो।
यो तलको चाहिँ अलिकति।
अब यो फोटोको बाँकी छ होइन त। अब फोटोको पनि अब यो कन्टेनरमा जानुहोस्,
हजुर, फोटोको कन्टेनरमा गयौँ।
होइन यो फोटोमा जानुभयो, कन्टेनरमा जानुहोस् त एकचोटि।
ल
अब यसमा एडभान्समा जानुहोस्,
एडभान्स
एडभान्समा यसलाई एडभान्समा गएर यसलाई पनि त्यो लिङ्कलाई अनलिङ्क गरेर लिङ्क गर्नु ठ्याक्कै।
या ओ भइहाल्यो, मतलब ठ्याक्कै मिल्यो।
ल अब बुझ्नुभयो मैले बुझाउनु खोजेको चाहिँ के भनेदेखि तपाईँको यो मार्जिन र प्याडिङको डिफ्रेन्स चाहिँ के हो भनेर चाहिँ बुझाउनु खोजेको कि मेन, यसमा अरू बुझिराख्नु परेन। ठ्याक्कै मार्जिनको काम के हो, प्याडिङको काम के हो,
मार्जिन बाहिरको, प्याडिङ भित्रको।
यति बुझ्नुभयो भने अब तपाईँ यो डिजाइन अब अरू त भने कलरिङहरू चेन्ज गर्ने उ गर्ने भने त अब भइहाल्यो। अब अलाइन सेल्फ यिनीहरू भने सेन्टरमा भइहाल्छ है।
थाहा सर भइहाल्छ।
हजुर। अनि अब यसमा अब अर्को डिजाइन गर्ने भने हेलो पछाडि अब हाम्रो अबाउट असमा, अब अबाउट असमा अब तपाईँ के राख्ने हो होइन, अबाउट असमा के राख्नुहुन्छ? अब हाम्रो यो होम पेजमा चाहिँ के हुन्छ भन्दैन, होम पेज डिजाइन गर्दा तपाईँको अबाउट अस, सर्भिसेस, कन्ट्याक्ट छ नि, यिनीहरू सबै चाहिँ यसमा हुनुपर्छ, होम पेजमै हुनुपर्छ। अब अबाउट पेज, अबाउट असको राख्नु पऱ्यो यहाँ। ल, अबाउट असमा कन्टेन्ट के राख्नुहुन्छ ल भन्नुहोस्। अब एउटा इमेज राख्नुहुन्छ होला, अनि टेक्स्ट राख्नुहुन्छ होला होइन, होइन।
एबाउटमा। या।
अब अबाउट असको अबाउट अस पेजमा मात्र राख्ने भयो भने ठिक छ। अब अबाउट असमा चाहिँ ऊ राख्ने, अब प्रोग्रेस बार राख्ने सपोज होइन तपाईँलाई। अब प्रोग्रेस बारको चाहिँ डिजाइन गरौँ ल। एड एलिमेन्ट, अब पहिला चाहिँ कन्टेनरै लिनु पऱ्यो हामीले, पहिला कन्टेनर लिनुहोस्।
एउटा कन्टेनर लिए।
कन्टेनरको सपोज अब एउटा स्याम्पल वेबसाइट हेरौँ है त, म तपाईँलाई एउटा पठाइदिन्छु। मैले त्यहाँ एउटा स्याम्पल वेबसाइटको चाहिँ लिङ्क पठाएको छ, हेर्नु त।
वाट्सएपमा हो सर, कता हो?
यो यहाँ के अरे च्याट बक्समा, यहीँ मेसेजमा, यहाँ च्याट बक्स मेसेजमा हेर्नु त, त्यहाँ लिङ्क पठाएको छ, त्यो ओपन गर्नु त।
हजुर, गरेँ मैले। त्यहाँ छ, हेलो नमस्ते, I am Rajkumar Giri, I am skill WordPress.
त्यही त। अब तपाईँले चाहिँ माथिको त्यो एउटा यो बटनलाई डिजाइन गरौँ न, बटनलाई, यो डाउनलोड सिबी भनेर बटन छ नि,
एनिमेसन पनि राम्रो हाल्नुभएको छ तपाईँले।
यो डाउनलोड सिबीको यो बटनलाई क्लिक गर्नुहोस् त सर। यो
सर, यो तपाईँ कति वर्ष एक्सपिरियन्स हो यसमा?
म 5 वर्ष हो सर।
5 वर्षमा सर एक्सपर्ट भइहालिन्छ, ठिकै हो।
यो क्लिक गर्नुहोस् त।
हजुर, बटनमा क्लिक गरेर हामी यसमा गरेँ।
यो बटनलाई चाहिँ यो रेडियस चाहिँ बढाउने घटाउने, यसको कलरहरू चेन्ज गर्नु पऱ्यो। पहिला हामी यो कन्टेन्टमा जाउँ त, पहिला माथि यो कन्टेन्टमा क्लिक गर्नुहोस् न, माथि लेफ्ट साइडमा होइन, यो कन्टेन्ट एडिट बटनमा जानुहोस् न, एडिट बटनमा
ए, कन्टेनरमा एडिट बटन भनेपछि लेफ्ट साइडमा।
माथि लेफ्ट साइडमा कन्टेन्टमा
ए, यहाँ भन्नु, हजुर हजुर, तरिका।
हामीले यसमा अरू केही गर्नु पर्दैन। स्टाइलमा जानुहोस्। अब
स्टार्ट।
Style
Style, okay.
हाम्रो यो चाहिँ के हो भनेदेखि यो कन्टेन्ट भनेको चाहिँ HTML होइन, स्टाइल भने CSS, अनि एडभान्स भने चाहिँ जाभा स्क्रिप्ट हो है सर, बुझ्नुपर्ने
एफएच के के भन्नुभयो?
जाभा स्क्रिप्ट हो होइन। अनि त्यसपछि पोजिसन अब हाम्रो कहाँ राख्ने भनेर छ यो, क्लिक गर्नु न, सेन्टरमा राख्ने कि कहाँ राख्ने। अब यसबाट टाइपोग्राफी चेन्ज गर्न मिल्यो। अब यसमा तपाईँ टेक्स्ट स्याडो राख्ने कि के गर्ने भनेर मिल्यो होइन। अनि टेक्स्ट कलर चेन्ज गर्न सक्नुभयो, त्यो गरेर हेर्नु न। अब यिनीहरू भनेर चाहिँ अब नर्मल कुरा भइहाल्यो। यसमा चाहिँ अब हामीले मेन डिजाइन दिनुपर्ने चाहिँ यो बोर्डर टाइप अनि बोर्डर रेडियस, यो चाहिँ चेन्ज गर्नु न।
बोर्डर टाइपमा के हाल्नु sir? Solid, double,
solid solid
border radius,
border radius 1 राखिदिनु,
link हानेर कि unlink?
Border radius हजुर
One, padding one, हो।
होइन, प्याडिङको 1 राखिदिँदैन
वान सानो आएछ।
हो, अलिक ठुलो राखिदिनु। यो प्याडिङको इफेक्ट यहाँ देखियो है, अघि मैले भन्न खोजेको थिएँ नि, यही हो यसको इफेक्ट आउने यही हो।
मैले हेरेँ।
अनि ब्याकग्राउन्ड कलर चेन्ज गर्न सक्नुभयो तपाईँले यसको, अहिले ग्रिन छ होइन, अहिले कलर अहिले ग्रिन छ यो बटनको।
बटन पनि चेन्ज गर्न सकियो।
सकियो। अनि त्यसपछि यसमा चेन्ज गर्नुपर्ने बोर्डर रेडियसको इफेक्ट अलिक देखिएन। बोर्डर रेडियसको अलि बढाउनु त भ्यालु। अहिले देखियो।
ए सर, यो त त्यो भएर हुन्छ नि, जति दियो त्यति त अलिकति त्यो सानो सानो गोलो गोलो भएर हुन्छ साइड रेक्ट्याङ्गल टाइपको, त्यो सर्कल टाइप।
आउँछ। यो बोर्डर रेडियस यो देखियो। अनि त्यसपछि यसमालाई चाहिँ अब हुबर गर्ने राख्नु पऱ्यो नि हामीले एनिमेसन टाइपको।
यहाँ छ नि सर, होभर टेक्स्ट कलर हान पनि हान्दिउँ न, व्हाइट हान्छु।
होभर राखिदिनुहोस्।
होभर है, होभर गरेर नि ब्याकग्राउन्ड टाइप होभरमा क्लास ब्याकग्राउन्डमा हामी यसलाई रेड हानिदिन्छौँ। भयो सर।
ल होभर आइहाल्यो। ल अब पब्लिस गरिदिनुहोस् यसलाई। ल यसलाई अब यसरी डिजाइन गर्न सक्नुभयो तपाईँले। अब यो त आइहाल्यो तपाईँलाई होइन। अब अर्को यसमा स्याम्पल वेबसाइटमा के छ, यो अबाउट मीको यस्तै गर्नु नि त।
ठिकै छ।
राइट साइडमा चाहिँ कन्टेन्ट, लेफ्ट साइडमा फोटो छ। अनि त्यसपछि let's talk भनेर एउटा बटन राख्नुहोस्, अनि तल चाहिँ my skills भनेर यो प्रोग्रेस बार गरौँ।
सर, आज चाहिँ यति नै गरौँ है, मलाई अलिकति काम छ कि आज।
ए हुन्छ सर, ल।
भोलिदेखि चाहिँ बरु जति आउँछ हामी सक्दो।
होइन होइन होइन, ठिक छ ठिक छ, होइन धेरै गर्न नै हुँदैन। होइन तपाईँलाई त अरू सबै कुरा आउने भएर मात्रै मैले यो गरेँ। अब नआउने छ भने त फेरि लिमिटेड गरेर फेरि प्र्याक्टिस गरेपछि अनि अरू क्लास अगाडि बढाउनु हो नि त। तपाईँलाई त्यो अरू बेसिक त आउने, अब तपाईँ अलिकति इन्टरमिडिएट लेभलको हुनुभयो भएर त्यही भएर।
अरूभन्दा अलिकति बढी नलेज होला, अलि थोरै अलिकति।
हजुर हजुर हुन्छ सर, अब यही गर्नु होला, यो प्र्याक्टिस गर्नुहोस्। त्यो घरमा टाइम मिल्यो भने यो स्याम्पल वेबसाइटको छ नि त्यही अनुसारले यसो हेर्दै गर्नु होला, अनि अरू भोलि कन्टिन्यू गर्छौँ नि हामी।
ल सर, thank you sir आजको लागि।
ल ल हस्, thank you sir, हस्।